बिचरा कान्छी सागरको धेरै विश्वास गरेको थिए, तर सागरले धोका दिइसकेपछि कान्छी भने एकदमै पीडामा छन्। जबकि सागरले सलिनासँग म कहिले भेट्दैन भनेर, फोन पनि गर्दैन भनेर कान्छीको कसम खाएका थिए, तर त्यो कसम भने सागरले तोडेका छन् र कान्छीको विश्वासघात गरेका छन्। हो दर्शकबिन, जब कान्छीले धेरै नै विश्वास गरेर सागरसँग सहर गएका थिए, तर सहर पुगे लगत्तै सागरले भने सलिनासँग भेटेका छन् र सलिनासँग भेटेर सलिनासँग अँगालोमा भेटेको कान्छीले देखिसकेपछि कान्छी भने छाँगाबाट जस्ता भएका छन्। कान्छीले सोच्दै नसोचेको र कान्छीले धेरै विश्वास गरेका थिए सागरलाई, तर सागरले भने कान्छीको मन तोडेका छन् र विश्वासघात गरेका छन्। जबकि कान्छीले मेरो कसम खाइसकेपछि पक्कै पनि मेरो बुढाले अब यस्तो काम गर्नुहुने छैन भन्ने सोचेका थिए, तर कान्छीलाई विश्वासघात गरेर सागरले सलिनासँग भेटेका छन्। उता भने सागरको आमाको गरगहना सबै लुटेर भुमाले भने सबै गरगहना लुटेर बेचेर खाइदिएका छन् र ढाड भाँचिने गरेर कुटेका छन्। हो दर्शकबिन, यता भने सागरको घरमा, सागर बसेको घरमा कान्छीलाई दुःख दिने र कान्छीको पुरानो पोइ र सासुआमालाई मारेको केटी भेटिएको छ। त्यो देखिसकेपछि कान्छी भने धेरै डराएका थिए। त्यसैमाथि सागरले धोका दिएका छन्। सागरले धोका दिएर सलिनासँग भेटेका छन्। सलिनासँग भेटेर सलिनाको कोठामा जाँदै गरेको अवस्थामा कान्छीले देखिसकेपछि कान्छी भने छाँगाबाट जस्तो भएका छन् र त्यसै बेलामा कान्छीले आँखाबाट आँसु झार्दै बुढा भनेर बोलाएका छन्। हो दर्शकबिन, उता भने कान्छीको विवाह हुने कुरो चलिरहेको छ र कान्छीको विवाह हुने कुरो चलिसकेपछि अब कान्छीले विवाह गरेर विदेश जाने कुरा चलेको छ। हो दर्शकबिन, यता भने कान्छीले यस्तो सागरको हरकत देखिसकेपछि कान्छीको आँखामा आँसु रोकिएको छैन र कान्छीले सोचेका छन्, मेरो पहिले म यति धेरै पहिला मैले विश्वास गर्थेँ, तर मेरो पहिले भने मलाई नै धोका दिएर जोसँग नभेट र जोसँग कुरा नगर भनेको मान्छेसँग त्यसैसँग कुरा र भेट गरिसकेपछि कान्छीले अब भने के गर्छन् त? कान्छीले जब यस्तो अवस्था देखिसकेपछि कान्छीले पक्कै पनि सलिनालाई छोड्ने छैनन्। हो दर्शकबिन, यत्तिकैमा यो भाग सकिएको छ र अब आउने भागमा के हुन्छ?